विदेशबाट ऋण ल्याउने अनि नेपालको विकास गर्ने भन्छौँ नि त।
होइन होइन, त्यो कदापि होइन। त्यो त्यसरी चाहिँ कहिले हुँदै हुँदैन। त्यसरी भनेको चाहिँ तपाईँ विदेशबाट चाहिँ ऋण ल्याएर चाहिँ यहाँनिर विकास गर्ने भनेको त विदेशले त चाहिँ उसको स्वार्थको लागि ऋण दिने हो होइन।
नेताले कहिल्यै सिकाएनन् त जसरी अहिले हर्क साम्पाङ।
अहिले चाहिँ हाम्रो जनताको टाउकोमा चाहिँ कति हजार रुपियाँ चाहिँ ऋण छ भनेर
ओहो, यहाँ चेली हुनुहुँदो रहेछ। तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ नबिना लिम्बू।
आमामा, तपाईँको ज्यान चाहिँ पाइपै बोक्ने ज्यान रहेछ है।
हो नि हजुर,
यो अलिक पुरै देखाइदिनु पर्ने भयो क्या मैले।
त्यही भएर पाइपै बोकेर हिँडेको।
देवी गाउँ 5 हो होइन, मेरो 4 हो, मेरो वडा अध्यक्ष होइन त्यो धनबहादुर राई, उहाँले चाहिँ नि अब हर्क साम्पाङको अभियान राम्रो छ, त्यहाँ हामीले गर्नुपर्छ, खट्नुपर्छ, सघाउनुपर्छ भन्दाखेरि चाहिँ नि दलबाट चाहिँ नि कत्रो उहाँलाई बाधा विरोध आयो है।
सपोर्ट गर्दाखेरि उहाँलाई हर्क साम्पाङमा त्यो छैन,
म उहाँमा चाहिँ अब त्यो छैन, उहाँले चाहिँ हजुर एक सबै चाहिँ नि अब उहाँ चाहिँ नि म मेयर हुँ भनेर ठुलो पनि बन्नुहुन्न होइन, गरिराख्नु भएको छ र उहाँको चाहिँ नि साह्रै मलाई चाहिँ मनपर्छ है।
सबैलाई समान रूपमा आज तपाईँहरू जस्तै काम गरिराख्नु भएको छ।
गर्ने मान्छेलाई गर्नु दिनुपर्छ र लु यो मान्छेले गर्दैछ ठिक छ उसलाई गर्नु दिउँ है भनेर चाहिँ नि पार्टी नेता जसुकैले भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा चाहिँ त्यो मुद्दा लाउन त्यो कसले चाहिँ सही भन्छ त होइन। भित्रको मान्छे हो भने अब सटाकसुटुक्कै होइन भित्रभित्र हुन्थ्यो।
सटक सुटुक हुन्छ। ल फाइनली फेरि अब फेरि। ओहो, अनि दाजु कस्तो रह्यो त आजको श्रमदान?
एकदम एकदम गजब रह्यो हजुर, एकदम रमाइलो भयो मजाले चाहिँ अब जुन चाहिँ नि हाम्रो मेयर साहबको श्रमदानमा चाहिँ नि श्रम गर्न पाइयो, एकदम खुसी लाग्यो।
गजब रह्यो। कसरी? हजुर हजुर
त्यसै हुन त अब पहिला व्यक्तिगत हिसाबले पनि अब गरिराखेको थियो।
हजुर
आज चाहिँ विशेष गरेर रमाइलो कसरी भन्दाखेरि संस्था मार्फत संस्थागत रूपले चाहिँ समूहगत हिसाबले आइयो र सबैजना एक भएर चाहिँ काम गर्नु पाउँदा अति नै खुसी लाग्यो।
हजुर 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 हजुर। ओहो, भनेपछि बहुत खुसी हुनुहुन्छ आज है?
हजुर एकदम एकदम
कस्तो लाग्छ त यो श्रमदान, कसरी हेर्नुहुन्छ? यो श्रमदानबाट विकास गर्न सकिन्छ कि सकिँदैन?
यो मजाले सकिन्छ। यही नै हो देश बनाउने तरिका भनेको चाहिँ नि एउटा चाहिँ नि माध्यम भनेको यही हो कि यसरी नै बन्ने हो है।
यही नै हो। यो त ढुङ्गे युग भन्छ, यो ढुङ्गे युग भन्छ नि त।
यो चाहिँ नि भन्नेले जे पनि भन्न पायो है, भन्छ, जस्तो आफ्नो विवेक छ त्यस्तै बोल्ने हो होइन, भन्ने हो।
हजुर हजुर हजुर,
तर त्यो नबुझ्नेले कसरी त्यसको व्याख्या गर्छ, तर हामीले देखेको बुझेको चाहिँ संसारमा हेर्दाखेरि यसरी नै विकास भएको छ होइन।
विकास यसरी नै भएको छ। हजुर, चाहिने यसरी नै भएको रहेछ।
गैँती बेल्चा चाहिँ नै दुई नै यसरी नै गरेको चाहिँ नै देखिन्छ इतिहासमा होइन।
हजुर हजुर
त्यसो हुनाले यसरी नै चाहिँ नै हाम्रो अहिले 77वटै जिल्लामा सबै गाउँपालिका नगरपालिकाबाट चाहिँ नै सबैले यो यही हिसाबले चाहिँ विकासमा श्रमदानमा अगाडि बढ्नु र यसरी जनतालाई चाहिँ नै लगाउनु, श्रमदानमा लगाउनु हो भने यो नेपाल बन्नु कुनै पनि समय लाग्दैन के, त्यस्तो देखिन्छ यो एकदमै यसरी भने
हजुर, त्यस्तो देख्नुहुन्छ तपाईँ है? तर हामी त खास त विदेशबाट ऋण ल्याउने अनि नेपालको विकास गर्ने भन्छौँ नि त।
होइन होइन, त्यो कदापि होइन। त्यो त्यसरी चाहिँ कहिले हुँदै हुँदैन। त्यसरी भनेको चाहिँ तपाईँ विदेशबाट चाहिँ ऋण ल्याएर चाहिँ यहाँनिर विकास गर्ने भनेको त विदेशले त चाहिँ उसको स्वार्थको लागि ऋण दिने हो होइन।
नेताले कहिल्यै सिकाएनन् त जसरी अहिले हर्क साम्पाङ।
अहिले चाहिँ हाम्रो जनताको टाउकोमा चाहिँ कति हजार रुपियाँ चाहिँ ऋण छ भनेर त अब दुनियाँ चाहिँ उसबाट यो के अरे पत्रकारहरूले होइन, दुनियाँले चाहिँ नि अब भनिरहेछ नि त,
ओहो, होइन, विदेशले नेपाललाई ऋण दिएको नेपालको विकास होस् भनेर दिएको नि,
होइन नि, कहाँ हुन्छ त्यो होइन। यो चाहिँ नै उनीहरूको स्वार्थको लागि चाहिँ नै हरेक कुरोमा चाहिँ नै स्वार्थ छ।
स्वार्थ छ। खोला नाला खनिज पदार्थ हरेक कुरा राजनीति।
विदेशले ऋण हाम्रो देशलाई दिने भनेको चाहिँ उसको आफ्नो स्वार्थको लागि दिने हो।
नेपालमा विकास होस्, नेपाली जनताले सुख पाओस् भनेर दिएको होइन त्यो। यो चाहिँ एकदम नेपाललाई सिद्धाउने हिसाबले दिने ऋण हो त्यो, गलत हो नि त।
उसो भए त यो त गलत रहेछ नि त।
तर अब
दलले पार्टीले त्यही गर्छ त। मैले त यति मेरा पालामा त यति ऋण ल्याएर यति विकास गरेँ भन्छन् त।
भन्छ, तर त्यो एकदम गलत हो। पार्टीहरूले चाहिँ नै अब त्यो चाहिँ नै आफ्नो
जनतालाई भ्रममा पारेका हुन् त। उसो भए तपाईँको भनाइअनुसार
जनतालाई चाहिँ नै हो, जनतालाई भ्रममा पारे हो।
जनताले यी कुरा बुझेका रहन्छ नि त त्यसो भएदेखि त।
खै बुझे त छैन त बुझेको। र यो चाहिँ हामीले बुझ्नुपर्छ भन्छु म होइन। यो हजुरको जुन उसबाट माध्यमबाट चाहिँ नै यो चाहिँ सबै जनताले बुझ्नुपर्छ यो कुरो चाहिँ।
हजुर हजुर
र अब चाहिँ पार्टीको पछि लाग्ने चाहिँ नै नेताको पछि लागेर चाहिँ होइन, तपाईँ हामी आफै लागि पर्नु पर्यो, चाहिँ नै जागरुक हुनु पर्यो, यसरी चाहिँ नै श्रमदान गर्नुपर्छ है भन्ने चाहिँ नै मान्यता राख्नु पर्यो क्या हामी जनताले पनि सबैले।
हजुर हजुर हजुर।
मेरो भनाइ चाहिँ त्यो छ है।
भनेपछि तपाईँको भनाइ छ विदेशीबाट ऋण ल्याएर देश विकास पक्कै पनि हुँदैन, हामी नै जनता उठ्नु पर्यो, त्यस्तो नेता हुनु पर्यो होइन?
आफ्नो टोल, गाउँ, ठाउँ, नगर, जिल्ला सबै चाहिँ नै आफ्नो प्रदेश बनाउनलाई चाहिँ नै सबै जनतै उठ्नु पर्यो र आफ्नो ठाउँ ठाउँबाट उठेर चाहिँ नै विकासमा चाहिँ नै होइन हामी अगाडि बढ्नु पर्यो, श्रमदान गर्नु पर्यो जति सकेको होइन, हामीले चाहिँ नै मिहिनेत गर्नु पर्यो के यो चाहिँ।
भनेपछि आज जसरी धरानी जनता यहाँ हजारौँ उपस्थित भएर आज पाइप तान्दैछौँ भने धरानभन्दा अन्य पालिकामा पनि यही हिसाबले चाहिँ सबै पालिकामा आज काम गर्ने त अरबौँ खरबौँको काम आजै मात्रै हुँदो रहेछ होइन?
हजुर हो, हुन्छ एकदम।
आज दिनभरि यो 12 घन्टामा
प्रत्येक चाहिँ नै प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा यसरी प्रत्येक शनिबार चाहिँ नै यसरी श्रमदान गर्नु हो भने
अरबौँको आजै मात्रै पनि।
एकै दिनमा चाहिँ नै कतिको चाहिँ नै काम हुन्छ होइन। देश बन्न कुनै समय लाग्दैन।
तर कहिल्यै ल्याएन नि त दलले त, पार्टीले कहिल्यै ल्याएन त।
ल्याएन। हाम्रो धरानबाट चाहिँ नै हर्क साम्पाङ चाहिँ नै उहाँले होइन यो चाहिँ नै अभियान सुरु गर्नुभयो। यो अति नै सराहनीय छ होइन, एकदमै चाहिँ नै उहाँको साह्रै राम्रो चाहिँ नै उहाँले यो अभियान ल्याउनु भएको छ।
हजुर हजुर।
यसमा चाहिँ हामी सबैले साथ सहयोग गर्नुपर्छ र यसरी नै उहाँ अगाडि बढिरहनु पर्छ होइन, र हामीले साथ सपोर्ट गरिरहनु दिइरहनु पर्छ उहाँलाई क्या।
पक्कै पनि नेपालमा 3 करोड नेपाली छौँ हामी।
हजुर
3 करोड नेपालीको हात 6 करोड बनायो भने दुईटा त 6 करोड हुन्छ नि त होइन?
हजुर हजुर,
हात चलायो भनेदेखि बजेटै यही हो, के अरे पैसै यही हो।
यही हो, यही हो, विदेशबाट यही हो, विदेशबाट पैसा ल्याउनु पनि परेन, ऋण ल्याउनु पनि परेन होइन।
हजुर।
यसरी चाहिँ नै कुनै समय लाग्दैन देश बन्नलाई चाहिँ कि।
तर जनता हाम्रा पार्टीका नेताहरूको यो विवेक नभएर हो कि अथवा जनतालाई चाहिँ नै यसरी नै हामीले कज्याउनु पर्छ, बाटो बनाउनु हुँदैन, यो खालको भिजन देखाउनु हुँदैन भने नल्याएका हुन्, के हो यो खास चाहिँ?
अब यो विवेकमै पनि एक नम्बरमा नभएको हो होइन। दुई नम्बरमा चाहिँ नै जनता देशमा विकास भएर जनता माथि उठ्यो भने हाम्रो चाहिँ नै मान सम्मान हुँदैन भन्ने दुई नम्बरमा। तिन नम्बरमा के छ भने तपाईँको मुख्य चाहिँ नै यो विदेशीको उसमा चाहिँ बिकेका छन् के हाम्रो नेताहरू। साँच्चै भन्नुपर्दा चाहिँ विदेशीले किनेको छ होइन। जुनसुकै नेता जसुकै भए पनि यो चाहिँ नै जुन अब काङ्ग्रेसका भए, एमालेका भए, माओवादीका भए होला कुनै होइन, 100मा एक दुईजना होला चाहिँ नै राम्रो सोच विचार भएको होला, तर प्रायः जसो चाहिँ नै सब छैन, दिँदै दिँदैन।
राम्रा पनि छन्, तर तिनीहरूलाई यसरी गर्ने वातावरण छैन। फेरि आज 4 नम्बर वडाको वडाध्यक्षज्यू गर्छु भन्दाखेरि पनि उसलाई दलबाट उसलाई छेकथुन हुन्छ,
चाहिँ नि हाम्रो अब देवी गाउँ 5 हो होइन, मेरो 4 हो, मेरो वडा अध्यक्ष होइन त्यो धनबहादुर राई, उहाँले चाहिँ नि अब हर्क साम्पाङको अभियान राम्रो छ, त्यहाँ हामीले गर्नुपर्छ, खट्नुपर्छ, सघाउनुपर्छ भन्दाखेरि चाहिँ नि दलबाट चाहिँ नि कत्रो उहाँलाई बाधा विरोध आयो होइन।
सपोर्ट गर्दाखेरि उहाँलाई छेक।
कति त उहाँ चाहिँ नि अब गुमनाम भएर बस्नुभयो कति महिना, अहिले अब फेरि देखा पर्दै हुनुहुन्छ।
हजुर हजुर। ओहो, उहाँले पनि बुझेरै होला नि त होइन,
र अब त्यस बुझेर हो उहाँले त अब भन्नुहुन्छ होइन एकदम राम्रो छ भनेर
कि आफ्नो लोकप्रियताको लागि गर्नुभयो उहाँले?
है। उहाँले चाहिँ नि अब बुझेरै हो, यो बुझेरै हो, यो चाहिँ बुझ्नु भएको छ होइन।
बुझेरै हो है।
श्रमदान गर्नुपर्छ, यो चाहिँ नि हाम्रो देश चाहिँ श्रमदानबाटै माथि उठ्छ भन्ने कुरो उहाँ
पैसा छैन हामी अन्तिममा बजेट भनेकै पैसा भनेकै हाम्रो हात हो भन्ने उहाँले पनि बुझ्नुभयो। तर विवेकको हिसाबमा अघि भन्नुभयो दलमा विवेक पनि नभएर होला भन्ने।
ठिक
हर्क साम्पाङ त विवेकमा जेठो देखियो नि त उसो भए त।
हो त, हो त।
किन कसैले आजसम्म यो खालको अभियान ल्याएन होइन?
कसैले ल्याएको छैन, ल्याएको थिएन। अब खालि कहाँबाट कसरी होइन ऋण मागेर बजेट ल्याउने चाहिँ नि, अब बजेट विनियोजन गर्ने फल्ना ठाउँमा मेरो पार्टीको मान्छे त्यहाँ छ, त्यहाँ दिनुपर्छ, त्यहाँ ढिस्कालाई दिनुपर्छ भन्ने मात्रै अब पार्टीहरूको चाहिँ नै भयो के।
हर्क साम्पाङमा त्यो छैन,
म उहाँमा चाहिँ अब त्यो छैन। उहाँले चाहिँ हजुर एक सबै चाहिँ नि अब उहाँ चाहिँ नि म मेयर हुँ भनेर ठुलो पनि बन्नुहुन्न होइन, गरिराख्नु भएको छ।
सबैलाई समान रूपमा आज तपाईँहरू जस्तै काम गरिराख्नु भएको छ।
र उहाँको चाहिँ नि साह्रै मलाई चाहिँ मनपर्छ है, उहाँको जे कुरो पनि होइन, बोल्नुहुन्छ, खरो बोल्नुहुन्छ होइन, सही बोल्नुहुन्छ है।
हजुर हजुर हजुर, खरो हो। तर कतिले त खरो बोल्नुभयो चाहिँ नि धेर बोले पनि भन्छन्।
त्यो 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 त अब त्यही हो नि, अब जसले सही कुरो गर्छ भने त्यसको चाहिँ कसरी त्यसको अपव्याख्या गर्ने होइन, कसरी उसलाई चाहिँ नि डोमिनेट गर्ने भन्ने त्यस्तो त अब त्यो नेगेटिभ र पोजिटिभ हुन्छ नै होइन।
ओहो, हिँड्दै जाँदा ठेस लागे जस्तो भने जस्तो होइन?
त्यस्तै हो त्यो। अब ए खरा बोल्छ, बोलिनै भएन, यहाँ त्यहाँ के जाति हो जाति भन्छ होइन, तर जसले गर्छ उसले बोल्छ नि त होइन।
हजुर हजुर।
त्यो
आज सुन्नुभयो होला, मुद्दा पनि लाग्यो भन्दै हुनुहुन्छ होइन? हाम्रो चाहिँ नि कोकाको पाइपमा श्रम संस्कृति पार्कमा चाहिँ पार्क बनायो भनेर होइन, सुम्नीमा पार्लङ चाहिँ बनाउन आँटो भनेर आज चाहिँ नि मुद्दा लाग्यो भनिराख्नु भएको छ।
ला लाग्यो त
अघि पनि बोल्नुभयो उहाँले।
त्यसमा चाहिँ उहाँलाई अब हो त्यो लगाइरहेको छ होइन, दल बलका मान्छेहरूले।
यो ठिक हो त? लगाउनु, मुद्दा लाउनु कतिको ठिक हो जस्तो लाग्छ?
ए त्यो एकदमै गलत हो, त्यो एकदम गलत हो, त्यो एकदम गलत हो चाहिँ नि। गर्ने मान्छेलाई गर्नु दिनुपर्छ र लु यो मान्छेले गर्दैछ ठिक छ, उसलाई गर्नु दिउँ है भनेर चाहिँ नि पार्टी नेता जसुकैले भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा चाहिँ त्यो मुद्दा लाउन त्यो कसले चाहिँ सही भन्छ त होइन। त्यो लाटो मूर्खको देखाइमा नजरमा पनि त्यो चाहिँ एकदम गलत हो क्या।
भनेपछि हर्क साम्पाङले विकास गर्दा आज तपाईँको एमालेलाई पनि हुन्छ, काङ्ग्रेसलाई पनि हुन्छ, माओवादीलाई पनि हुन्छ, अथवा राईलाई पनि हुन्छ, लिम्बूलाई पनि हुन्छ होइन, छेत्रीलाई, बाहुनलाई पनि, सबैलाई हुन्छ।
गर्ने मान्छेलाई गर्नु त दिनु पर्यो नि त। सब है सबैलाई हुन्छ नि त। यो विकासमा जति पनि चाहिँ नि उपभोक्ता सबै जातिले गर्छ नि त होइन।
हो,
जति अब संरचनाहरू तयार हुन्छ, जति जे जे हुन्छ, यो पानी चाहिँ नि लगेर के अहिले पार्टीका नेताहरूले कार्यकर्ताहरूले खाँदैन त?
त्यो त अवश्य खानु पर्यो।
खान्छ नि त। उपभोग गर्नु छ भने किन विरोध गर्नु, किन चाहिँ नि त्यसको अपव्याख्या गर्नु, त्यो
गर्नु कति सक्छ हर्क साम्पाङलाई विकास गर्न देऊ बरु भन्नुपर्ने होइन?
भन्नुपर्ने ठाउँमा होइन। सबै जनताले हामी सबै लागि पर्नुपर्छ है। यो चाहिँ यो मान्छेलाई चाहिँ बरु हाम्रो पार्टीमा पनि ल्याउँ, हाम्रो पार्टीको चाहिँ नि इज्जत सम्मान हुन्छ, बढ्छ भनेर भन्नुपर्ने ठाउँमा उसैको खुट्टा तानिएको छ होइन, खुट्टा तान्नु मात्रै लागेको छ।
उसैको खुट्टा तानिरहेको बडो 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 दुःख लाग्छ होइन?
अनि दुःख लाग्दो कुरो छ।
हजुर,
तर पनि अब यो पार्टीहरूको पनि होइन विवेक आओस्, त्यसो नगरेर साथ सहयोग गर्दै जाउन् होइन, काम गरून् सबैले।
हवस् हवस्। हर्क साम्पाङ जस्तै काम गरून् भयो होइन, जनताले साथ दिन्छ नि होइन?
हो, सबैले चाहिँ नि काम गरून्, पार्टीका नेताहरूले पनि होइन, ठुल्ठुलो चाहिँ नि मै हुँ भन्नेहरूले पनि आएर यसरी साथ सहयोग हातेमालो गरेर काम गरोस्, त्यो चाहिँ राम्रो हो क्या। यो म
तर अर्को कुरो, नेपालमा चाहिँ नि हामीसँग नेता कतिका इमान्दारी रहेछन् कि रहेनछन् भन्ने कुरा आज हर्क साम्पाङबाट पनि प्रश्न हुन्छ कि हुँदैन?
हुन्छ एकदम एकदम। अहिले अब धेरैबाट होइन अब प्रष्ट हुँदै गइसकेको छ, नेता चाहिँ नि पार्टीको नेताहरू को कस्ता रहेछन् भन्ने कुरो अब सबै देखिसकिएको छ होइन।
हजुर हजुर, हजुर,
र अब अहिले चाहिँ नि हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ नि मेयर हर्क साम्पाङज्यूबाट त झन् अब धेरै कुरो चाहिँ यहाँ प्रष्ट भएको छ होइन, छर्लङ्ग चाहिँ नि।
प्रष्ट आइसक्यो, छर्लङ्ग छ। कार्यपालिका बैठकहरू कसरी हुन्छ, आफ्नो कार्यकक्षमा कसरी जनताको कामहरू कार्य सम्पादन हुन्छ भन्ने कुराहरू प्रष्टसँग छ।
हो एकदम एकदम।
उहाँले भन्नुहुन्छ टोइलेट र मेरो बेडरुममा मात्रै क्यामेरा नल्याउनु अथवा पत्रकार नआउनु, बाँकीमा सबै ठाउँ आउँदा हुन्छ, के सोध्नु छ के अस्पष्ट छ सबै सोधे हुन्छ भनेर भन्नुहुन्छ नि।
हो थिएन, कोठाभित्र हुन्थ्यो सबै कुरो रहेछ भनौँ न।
तर विगतमा त त्यस्तो थिएन अरे। सबै मेयर साहबको त्यो कार्यकक्षमा नि हतपत छिर्न पाइँदैन थियो अरे क्या,
अब अहिले पो थाहा पाइयो त, पाइँदैन थियो होइन। त्यहाँ चाहिँ नि एपार्टमेन्ट लिनु पर्थ्यो त्यहाँ छिर्नलाई।
कति दिन अगाडि त्यो पनि
अनि चाहिँ नि अब त्यहाँ के कस्तो कुरा हुने हो त्यो चाहिँ नि अब त्यो सबै त्यहाँनिर बुझेर छानबिन भएर मात्रै चाहिँ भित्र पस्नु पाउँथ्यो पहिला।
पाउँथ्यो, नभए बाहिर बाहिरै।
अहिले बाहिर बाहिर अब त्यहाँ यसो अब आफ्नो पार्टीभित्रको मान्छे हो भने अब छटाकछुटुक्कै होइन भित्रभित्र हुन्थ्यो, तर अहिले अब त्यस्तो छैन।
सटक सुटुक हुन्छ। हर्क साम्पाङले त्यो गरेको छैन।
अहिले अब जो गए पनि
उसको श्रमदाता तपाईँहरू नजिकको हुनुहुन्छ र पनि तपाईँहरूमा हेर्ने र अरू अमुक मान्छेले हेर्ने उस्तै नै हो व्यवहार।
एउटै चाहिँ नै दृष्टिकोण उहाँको होइन, एकदम त्यो चाहिँ सधैँ त्यस्तै होस् होइन, उहाँले त्यसरी नै अगाडि बढ्नुहोस्।
हजुर हजुर,
हामी सबैको चाहिँ नै उहाँलाई चाहिँ नै एउटा ऊ छ होइन, शुभकामना आशीर्वाद होइन।
शुभकामना छ।
ल
ओहो, यो उल्टा गयो, यो उल्टा उल्टा आइयो त, यो त उल्टा आयो त।
ल हजुर है, मेरो मनराज कुलुङ हजुर, हजुर धरान 4 हजुर हजुर ल हजुर।
हस् हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न। मनराज कुलुङ, धरान 4बाट। मनराज कुलुङ हुनुहुन्छ यति बेला, उहाँसँग धेरै राम्रो कुराकानी भयो दर्शक महानुभाव। हामी अब भने चाहिँ अन्तिम गन्तव्यमा आइपुगेका छौँ दर्शकबिन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा जातीय संस्था कुलुङ सङ्घ पनि यति बेला आरएमएर सङ्घ यो महत्त्वाकांक्षी योजना भन्छु, यो जुन चाहिँ धराने जनताहरूको प्यासलाई मेटाउनको लागि चाहिँ नै यो कोकाको दोस्रो भाग पाइप चाहिँ मा पानी लिएर गइराख्नु भएको छ। इभन उहाँहरूले त पक्कै पनि खानुहुन्न यो पानी, धरानका जनताहरूले अथवा धरानका बजारका आम जनताहरूले खाने पानी हो, तर उहाँहरूले सघाइराख्नु भएको छ आज दर्शक महानुभाव। सम्पूर्ण दर्शकबिन, ल आमामा, यहाँबाट अब भने चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ, अगाडि जाँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट चाव चाव हुँदै निक्लिने कुरा छ। ल
अलिकति तपाईँ हिँड्नु त, म मद्दत गर्छु अलिकति।
ल,
उतै जाने हो ल, सर्नु यहाँनिर।
तपाईँको दोरी काम लागेन क्या हो
हजुर हामीले पुरा हेरी फेरि उहाँ डबल ड्युटी हो।
फेरि? ए ए डबल ड्युटी हो यो, ओटी। ल, ए सानो नानी पनि हुनुहुँदो रहेछ। ल, पछाडि आउँदै हुनुहुन्छ। ल
लाग्छ है।
ल है, ल तपाईँ ड्राइभर त तपाईँ पर्नु भएको छ त। अरे ल
तपाईँको डोरी अल्झ्यो है।
ल, माथि पाइप सकियो अब?
खै कोनि त छ कि छैन, छ कि छैन। पहिलो ग्रुप त होला जाने, आप फर्किने।
हो हो, ल ल, पाइप यसरी गटङ टङ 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 ल्याउँदै हुनुहुन्छ।
दुई दुईवटा हो नि त यो।
दुईटा हो नि त,
ए दुई लाइन हो।
पुरानो एउटा हो, दोस्रो फेरि हामीले विस्तार गर्दै गरेको हो क्या।
ए पुरानो हो।
यो चाहिँ
एकछिन एकछिन, ठेलौँ ठेलौँ,
जोडी बनाइदिया हो क्या खास चाहिँ।
म उल्टो भएँ। हजुर हजुर,
होइन होइन, अगाडि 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 छैन छैन, नजिकै छ।
यो छैन भनेको त 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो अरे।
हो नि, अघिदेखि हो नि है। छैन छैन भन्यो नि, कस्तो काँधमा बोकेर कुदेको है नि।
ल ल, अब नजिकै छौँ है हामी, धेर छैन। नजिकै भनेको धेरै भइसक्यो अरे भाइ,
80 सालमै भनेको त यो त।
80 सालमै भने आइयो खास। तेरिका, ल ल, ओहो, यो छोटो रहेछ है, यो दुईको रहेछ है।
तान नगडाऊ। आस्ते।
लाग्छ के मान्छेलाई जोगाउँ न सबैजनाको ज्यान एउटै हो नि।
ल है ल, गाह्रो छ।
हजुर गाह्रो। अब
यहाँ नानीहरू चाहिँ
नानीहरू चाहिँ हाम्रो
पानी बोक्ने हो।
श्रमदान गर्ने
ए ए ल,
पानी
यहाँ पनि।
जहाँ जहाँ थाक्नुहुन्छ उहाँहरूलाई।
ए ल, ठिक छ ठिक छ। जसले जति सक्ने त्यही काम गर्ने हो होइन, नसक्ने काम फेरि गर्न पनि सकिँदैन होइन? कस्तो लागेछ आज?
हो, एकदम राम्रो, रमाइलो। अन्त अझै 4-5 चोटि बोक्नु जस्तो भइरहेछ यहाँनिर।
रमाइलो लागेको छ? त्यो चाहिँ होइन होला।
तर यहाँ यो टुङ्गामै नपुगेर पो गाह्रो भयो त खोइ।
ओहो है, भनेपछि आजको उत्साह निकै राम्रो छ।
खतरा राम्रो छ, एकदम खतरा छ।
पुर्याइएला त पानी धरानमा?
ए मजाले खाएर यति खाइरहेको छु मैले, त्यही
पुऱ्याइराखेको छु भन्नु न।
हजुर।
पानी बोकेर ल्याएको छौँ, फेरि अब त्यही अर्को पनि लानु परेन।
ए भनेपछि पुर्याइन्छ, त्यो जोस जाँगर आशास छ।
पुरै नि त मजाले। ए अर्को तिन त अर्को 3 पाइप आयो भने पनि बोक्ने हो।
खाना चाहिँ अहिले खानु भएको छ कि छैन?
छैन छैन खाएको त।
छैन। कति बजे घडी हेरौँ त?
अब घडी नहेरी होला, घडी नहेरिकन बोक्नु
ल दुई पाउने के अरे 2:15 भएछ।
ठिकै छ।
ल ल, भोक लागेको छैन?
भोक लागेको छैन, छैन।
कडा धराने श्रमदाताहरू दाजुभाइ दिदीबहिनी निकै कडा हुनुहुन्छ है।
कडा छौँ है, कडा।
हो है, अनि केही नखाइकन सायद यो, तर यो मलाई लाग्छ तीर्थ जस्तै पनि लाग्छ, किन यहाँदेखि काम गरेर गइसकेपछि केही मैले गरेर आएँ भन्ने लाग्छ नि त होइन?
ऊ बहिनीलाई सोध्नु नि। हजुर हजुर,
घर गइसकेपछि त्यो हुन्छ कि हुँदैन?
ए तपाईँहरूको छोटो पाइप हो के गर्ने भनेको?
हुन्छ नि होइन?
एकदमै
तीर्थ गएर आए जस्तो हुन्छ नि।
हजुर।
हाम्रो यत्रो पाइप
तीर्थ गए जस्तै भएर चाहिँ हामी केही नखाएको। 7 बजी गाडी भनेपछि 7 बजी, अहिले जाडो महिनामा 7 बजी 6 बजी उठिन्छ, रेडी गर्दा गर्दा कुदो खाँदैन भुजा।
अहिले सिर्फ पानी खानु भएको छ होला, पानी खानु भएको छ होला।
हजुर, दिदी बहिनीहरूले खुवाउँदै हुनुहुन्छ।
ए उहाँले खुवाउँदै हुनुहुन्छ।
हजुर,
ए बाँकी चाहिँ अहिलेसम्म पेटमा केही पस्याएको छैन।
छैन छैन।
अब खाना खाने बेला भएको छ होइन?
हजुर,
है हुन्छ, धेरै धेरै धन्यवाद है। दर्शकबिन, बिहानै पेटमा केही पनि छैन, केही नखाएको होइन, केही खाएको छैनौँ, यो तीर्थमा आएको जस्तो गरी आएको छौँ भन्ने खालको कुरा गर्नुभएको छ दर्शक महानुभाव। ल यहाँ पारै फाल्टो छ। ल ल है, ल शुभकामना छ, गन्तव्यमा पक्कै पनि पुर्यायो, पुर्याएर फर्किनु होला।
thank you.
माथि के छ, पाइप छ कि छैन?
छ 27-28 माला छ भन्ने कुरा छ।
छ भनेपछि मान्छे त यताबाट यतै गयो त।
फर्किनु पर्ने थियो, अब थाहा भएन होला।
ओहो, काँधैमा बोकेर ल्याउनु भएछ त फेरि यहाँ युवाहरूले फेरि।
होइन, हाम्रो युवाहरूलाई केले थाम्छ र?
अरे यो बिचमा भाँचिएछ ल्याउँदै ल्याउँदै है। ए हो रहेछ, ओहो ओहो भाँचियो रहेछ। ल्यो
कि त्यतिकै लिएको होला माथिबाट।
फुटेको पाइप चाहिँ ल्याएको होला।
ओहो ल, अनि दाजु कस्तो भइरहेछ?
एकदम मजा, अस्तिको भन्दा जेस बाटो यसपालि धेरै राम्रो, धेरै राम्रो सम्म रमाइलो,
राम्रो, रमाइलो। ओहो भनेपछि आज एकदमै रमाइलो, यो ठाउँ पनि निकै रमाइलो ठाउँ रहेछ है यो।
एकदमै रमाइलो, ठाउँै रमाइलो, ठाउँै रमाइलो।
हेर्नु त यहाँनिर पुरा लहरालुरी होइन।
हो हो हजुर
फेरि हेर्नु त यहाँ तल जोडी जोडी, पहिला एउटा पाइप मात्रै हुँदाखेरि त रोइराखेको थियो होला होइन, जोडी नभएर बेहुला र बेहुली।
हजुर जोडी हजुर रहिरहेको थियो, अहिले बेहुला बेहुली भयो, अहिले राम्रो भइकनमा हजुर बेहुला र बेहुली भइरहेको।
ल तपाईँले अहिले बिहे पनि गराइदिँदै हुनुहुन्छ यो। ल है दर्शकबिन, हामी अब भने चाहिँ यहाँबाट चाहिँ फर्किँदैछौँ। ओहो ओहो दाजु, सूर्य दाजु, केही जाओस् न एउटा
हो यस, अब पाइप मात्रै जाँदैछ अहिले त, कुटुङटुङ पाइप गएको गएकै छ, स्टप गर्नु मिल्दैन, एकदम हतार छौँ हामी, पाइप पुऱ्याउनु पर्ने छ ठाउँमा।
अहिले।
अरू भोगटे र गुइठेहरू चाहिँ यसरी पाइप बोक्दैन, हामी मात्रै बोक्छौँ।
केही छ यसो मन्त्र चन्त्र आएको छैन अहिले?
मन्त्र सन्त्र अहिले केही आएको छैन, हामी यसरी खटिरहेको छौँ, सबै खट्नुपर्ने।
हजुर
भोगटे र अर्को गुइठे टोली चाहिँ यहाँ काम छैन है।
मन्त्र आएको छैन रहेछ अहिले। पहिला त व्यापक रूपमा चाहिँ। ओहो हाम्रो तीर्थजी आइँदैछ, के बोक्यो यहाँ चाहिँ फेरि?
हजुर आइँदैछ सर। यो खाजाहरू पानी यसो भोक लाग्छ जङ्गलमा, त्यही भएर अब भात खाने टुङ्गो छैन, अझै एक लट ल्याउने होला, त्यही भएर
खाजा। ए हजुर, आज कस्तो लागिराखेको छ?
रमाइलो छ सर।
रमाइलो छ। आज अलिकति फरक पनि रहेछ ठाउँ होइन, मजा रहेछ होइन?
फरक अलिकति सजिलो सदाको भन्दा
मैदान कुनै ठाउँ, मैदान कुनै ठाउँ, अप्ठ्यारो होइन?
थोरै मात्रै हो, बाँकी सबै राम्रै छ, सजिलै छ, त्यही भएर छिटो छिटो आउँदैछ।
सजिलो छ। श्रमदाताहरूको उत्साह चाहिँ कस्तो छ तीर्थजी
उत्साह भनेको राम्रो छ सर।
है?
आफ्नो
आजसम्म आएर पनि उहाँहरूले श्रमदान गर्दाखेरि उत्साह किन उस्तै देखिएको, यो खास के हो जस्तो लाग्छ?
उत्साह भन्दाखेरि धरानमा नि पानीको चरम अभावकै कारण हो क्या।
यसको पछाडि के छ?
हामी धराने जनताले पानी खानु पाउनुपर्छ, हामी आफै गर्छौँ पानीको लागि। अब सरकारले के गर्नु, आश गरेर मात्र भएन, दिँदैन। नदिएपछि श्रम गर्यो, आफ्नै पाखुरा चलाएरै गरिरहेछ अहिलेसम्म चाहिँ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ है सर।
ओहो, पक्कै पनि पक्कै। अब हामी जनताले नै गर्नुपर्ने भयो, सरकारले हाम्रो आवश्यकता परिपूर्ति नगर्ने नै भयो, हामी नै जुट्नु पर्ने भयो।
हजुर, गर्नुपर्ने चाहिँ देखियो, पर्नु पर्छ, भिजनै त्यही हो नि।
मेयरज्यूको त्यही त हो नि होइन? त्यही हो।
त्यही भएर त धराने जनताहरू यत्रो साह्रो उर्लेर काम गरिरहेछौँ, सबैजना गरिरहेकै छ।
हो हजुर, Thank you so much, धेरै धेरै धन्यवाद।
त्यति नै भन्न चाहेँ।
अघि बुवासँग त थोरै कुराकानी मैले गरेको छु होइन। ल साथीहरू, पछाडि आउँदैछ पाइप। कस्तो लागिरहेको छ नानी आज?
कस्तो रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ? कति नम्बरबाट?
हामी 13।
13बाट हो।
हजुर।
तपाईँको नाम चाहिँ?
मल्लिका लिम्बू।
कति वर्ष पुग्नुभयो?
म 19।
19 वर्ष पुग्नुभयो।
हजुर।
यो पाइप तान्ने चाहिँ पहिलोचोटि हो तपाईँको?
पानी बोक्ने हो।
पानी बोक्ने पाइप पनि छुनुभयो अलिकति त
सक्दिनँ, उचाल्नै सक्दिनँ।
हो र?
हात मर्केको छ क्या मेरो, त्यही भएर।
ए हो, श्रमदान यो कोकाको पाइप तान्नु भनेर मेयर साहबले बोलाउनु भएको
हामीलाई हो।
हो नि कि होइन? हो। कस्तो रहेछ त हर्क साम्पाङले कोकाको पाइप ल्याउने ठाउँ चाहिँ कस्तो रहेछ आज?
कस्तो होइन, राम्रो।
अलि अप्ठ्यारो कस्तो कस्तो
अप्ठ्यारो नि, चिप्लेको चिप्लेको।
हो?
कतिचोटि कतिचोटि गुल्टिसक्यो यहाँ।
कतिचोटि लड्नुभयो? हो, गाह्रो छ। ल, thank you so much, हस्, धेरै धेरै धन्यवाद। यतापट्टि चाहिँ के हो फेरि अर्को हल्ला आइराखेको छ त? ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ फेरि पछाडिबाट पाइप चाहिँ यसरी आइराखेको छ। अब पुग्न पुग्न लाग्यो।
यात्रा पुरा हुनु आँट्यो
यात्रा लगभग लगभग अब हुन्छ है, एकछिन पछाडि, एकछिन पछाडि हुन्छ, यात्रा पुरा हुन्छ।
हाम्रो यात्रा पुरा हुन्छ।
बल्ल अरे, अझै त छ नि त।
ए अझै छ,
अरे पानी
स्वर्ग आयो भने
बल्ल अरे भाइ, कस्तो लागेको छ भाइ?
मलाई
कस्तो लागेको छ?
के भन्नु अब।
हजुर, गाह्रो छ?
गाह्रो छ।
कतिको सजिलो रहेछ भाइ?
हजुर सजिलो त कतिको र, अघि उतासम्म आएर फेरि माथि गएर लिएको थिएँ एक लट, अनि त्यसपछि फेरि यो लिएको।
कतिको सजिलो रहेछ? छैन। यो लिएर आएको दुईचोटि भइसक्यो है। कडा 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 कडा। भाइको नाम?
बिजेन
बिजन के श्रेष्ठ।
श्रेष्ठ।
ल बधाई छ, दुईचोटि भइसक्यो रहेछ है। ल तल्लो यताबाट पनि टन्नै मान्छे आउँदै हुनुहुन्छ त, कहाँबाट आउनुभयो? आम्मा हो। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलैभरि। अनि सर कस्तो लागिरहेछ आज है?
हजुर, राम्रो लागिरहेछ, पाइप बोक्नु परेछ।
पहिलोचोटि हजुरको
हजुर हजुर,
कस्तो अनुभव भइरहेको छ? हुन्छ नि?
रमाइलो भइरहेछ, सबैजना छ।
ए यो खालको काम अहिलेसम्म गर्नु भएको थिएन होला कि थियो पहिला पनि कहीँ कतै?
छैन छैन छैन,
सकिएला त यहाँदेखि यो पानी लान सकिएला?
अब सक्नै पर्यो अब। लाने हो, घामसम्म पुऱ्याइदिने हो, फर्केर जाने हो।
लाने हो, पुऱ्याइदिने हो। ल है त। ओहो, यहाँ चेली हुनुहुँदो रहेछ। तपाईँको नाम भनिदिनुहोस् एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ नबिना लिम्बू।
आमामा, तपाईँको ज्यान चाहिँ पाइपै बोक्ने ज्यान रहेछ है।
हो नि हजुर,
यो अलिक पुरै देखाइदिनु पर्ने भयो क्या मैले।
त्यही भएर पाइपै बोकेर हिँडेको।
आम्मा हो, तपाईँको ज्यानलाई अलिकति असहज अप्ठ्यारो भएको छैन?
अहिले खै खासै भएको छैन।
खासै भएको छैन है। मतलब भन्न खोजेको चाहिँ तपाईँको ज्यान अलिकति ठुलो छ होइन, बाटो अप्ठ्यारो छ नि त होइन?
भएको छैन। होइन, खासै त्यस्तो भएको छैन।
यो पहिलोचोटि हो नि तपाईँको?
हजुर, मेरो चाहिँ पहिलोचोटि नै हो।
खुट्टा काम नै हुन्छ नि, खुट्टा दुखिएको छैन?
अहिले त दुखेको छैन, अब भरे दुख्यो भने खोइ, अहिले चाहिँ दुखेको छैन।
ल
अहिले त रहरैले भए पनि दुखेको छैन मलाई।
अहिले रहर लागिरहेछ, जोस छ। ओहो
जस्ट फर्स्टचोटिको अब भएर होला यस्तो रमाइलो लागिरहेछ।
हजुर, मेयर साहब पनि हुनुहुन्छ तपाईँहरूसँग कहीँ कतै? यतै यतै
खोइ मैले चाहिँ देखेँ माथि हुनुहुन्छ, माथि नै हुनुहुन्छ।
देख्नु भएन भनेपछि मेयर साहब पनि तपाईँ हामी जस्तै हुनुहुँदो रहेछ होइन त?
मैले देखाएको छैन। हजुर, हामी जस्तै हो।
त्यही भएर त तपाईँले चिन्नु भएन त।
होइन, मैले भेटेको चाहिँ छैन, अघि माथि चाहिँ देखेको थिएँ, यता जङ्गल आएपछि चाहिँ भेटेको छैन।
जङ्गल आएपछि चाहिँ भेट्नु भएको छ।
त्यो भिरमा पाइप थाम्नेको चाहिँ को हो त?
उहीँ हो त, त्यो रेस्क्यु गर्दै हुनुहुन्थ्यो होला होइन?
मलाई खोइ औ त्यो यता काम गर्दै गर्दाखेरि कता यताउता ध्यानै गएन सायद, त्यही भएर देखिनँ मैले।
ओहो ल हेर्नुहोस् त, यस्तो ठाउँमा पाइप तान्ने काम आज भइराखेको छ है, बडो गजबको छ।
हजुर,
रमाइलो पनि छ, हाउ आइराखेको छ आवाज होइन?
हजुर, रमाइलै छ।
अनि भोक लागेको छैन? 2:30 भइसकेको छ,
यस्तो प्रश्न नगर्नु न।
भोक लागिरहेछ?
लागिरहेछ नि।
तर खानाको नजिक नजिक पुग्दैछौँ हामी होइन?
हजुर,
श्रमदानको विशेष चाहिँ काम बढी गर्ने, खाना थोरै खाने। खाना थोरै त होइन, अलि ढिला हुन्छ होला
ढिला भए पनि हुन्छ, यता काम चाहिँ सकोस् न, अनि त्यस पछाडि खाना त भइहाल्छ नि।
है। खाना त एक दिन नखाएर पनि बस्न सकिन्छ नि होइन?
सकिन्छ,
तपाईँलाई त 3-4 दिन नखाँदा नि हुन्छ होला यो ज्यानले त।
हुन्छ हुन्छ नि।
बडो रमाइलो हुँदो रहेछ उहाँ होइन? पाइप बोक्न चाहिँ कतिको अप्ठ्यारो रहेछ यो खास चाहिँ?
खासै अप्ठ्यारो त छैन।
अप्ठ्यारो त छैन है।
खासै अप्ठ्यारो त छैन, खै यहाँसम्म त आइपुग्यो, अप्ठ्यारो त थिएन।
अब त झन् सजिलै छ, तर अलि उकालोतिर चाहिँ तपाईँलाई गाह्रो होला। यस्तो डाँडा पाखा हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन तपाईँ खास चाहिँ?
खै हुन्छ होला। म हिँड्छु।
हिँड्नुहुन्छ?
हजुर,
जस्तो अभ्यास बानी छ कि छैन भन्न खोजेको मैले।
छ।
छ भनेपछि त्यो नौलो नयाँ चाहिँ होइन रहेछ।
हजुर, होइन, पहाडमै जन्मियो, पहाडमै हुर्कियो, खासै त्यस्तो असहज त हुँदैन।
ए ओहो, असहज हुँदैन।
हजुर,
ओहो, ल तपाईँको ज्यान मैले अघि भने जस्तो यो ठट्टा गरे अब खास होइन। पाइप चाहिँ झ्याप्पै एउटा पाइप चाहिँ एउटा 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 हुन्छ नि, यो पुरै पाइप चाहिँ तपाईँले बोक्ने खालको हुँदो रहेछ, केही छैन।
बोकेरै हिँड्ने बेला भएछ।
ल साथीहरू, हामी यो अनकन्टार ठाउँमा छौँ अहिले। लाई भने चाहिँ यहाँनिर अगाडि देख्न सक्नुहुन्छ हाम्रा श्रमदाताहरू कतिपय चाहिँ पाइप पुर्याएर फर्किराख्नु भएको छन्, कोहीजना चाहिँ पाइप लिएर जाँदै हुनुहुन्छ दर्शक महानुभाव। ल ल ल, हाम्रो भारती दिदी फर्किनु भयो तपाईँ?
अलिक पाइप उठेको छैन अरे, मेरो साहबले आओस् भन्नुभयो अरे, अनि फर्क्यौँ।
ए हो, ओहो, भनेपछि त ल ल साथीहरू, कोहीजना चाहिँ माथि अझै पनि पाइप छ अरे, त्यो पाइपले लिन जानुपर्छ भनेर मेयर साहबको चाहिँ आग्रह अनुरोध आएको कारणले गर्दाखेरि उहाँहरू फर्किराख्नु भएको छ पुनः फेरि पाइप लिनको लागि चाहिँ नि।
हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ भोक लागिसक्यो भन्दै हुनुहुन्छ। अब हाम्रो माथि जुगपाक्रीमा खाना पाक्दैछ, तर यता ल्याउने भन्ने खालको कुरा छ, तर यहाँ माथिको पाइप तानिसकेपछि खाने होला खाना चाहिँ। ल लु, तपाईँको डोरी चाहिँ कहाँ छ?
हाम्रो डोरी चाहिँ साडौँ न अलिक तल।
छुट्टाइसक्नु भएको रहेछ नि त नि डोरी पनि।
अघि चुट्टी गयो नि अल्झेर।
ल ल ल, अब एक झड्का त हेर्नै पर्ला।
ल भाइ, कहाँ जानुभएको ल?
ल ल ल,
पानी पानी भन्नु खोजेको। बुढी भइसकेको नि
कति वर्ष पुग्नुभयो?
म। 29।
29 वर्ष पुग्नु।